त्योभन्दा भुइँ मान्छेलाई न्याय दिलाउने हो भने, सहकारी पीडितलाई न्याय दिलाउने हो भने, आम गरिब जनता जसले मकै पोलेर, जसले गिटी कुटेर पैसा जम्मा गरेको छ, तिनीहरूको पैसा यदि फिर्ता ल्याउने हो भने प्राडो गाडीमा चढेर, महँगो महँगो गाडीमा चढेर, हाहार हुहु गरेर होइन, अराजक ढङ्गले अभिव्यक्ति दिएर त्यो न्याय पाइन्न। न्याय पाउनको निम्ति सिङ्गो आम जनताहरू आफै लड्नुपर्छ के। यो देशमा एउटा यस्तो भ्रम छ, कोही गौतम बुद्ध जस्तो हिरो आइदेला र न्याय देला, बालेन जस्तो आउला र न्याय देला, अर्को आउला होइन। तपाईँ हामी आफै बालेन हुनु पर्यो, तपाईँ हामी आफै दुर्गा प्रसाई हुनु पर्यो, तपाईँ हामी आफै पीडितको आवाज बुलन्द गर्ने हुनु पर्यो, तब मात्रै बल्ल न्याय पाइन्छ। त्यस कारण वास्तविक सहकारी पीडित आफै नेतृत्व गरेर आन्दोलनमा आयो भने बल्ल न्याय पाइन्छ भन्ने लाग्छ मलाई।
पान भन्दा के अरे चोर को हो भन्दा खुट्टा झुक्क निकालेको चाहिँ अब उनको श्रीमतीलाई पनि पक्राउ पुर्जी जारी हुन्छ भनेर हल्ला भएकै बिचमा श्रीमती गायब भएको छ। अहिले जो निकिता पौडेल हुनुहुन्छ उहाँ बाहिर आउनुभएको छैन। अब यो चाहिँ कतै आफ्नो सेटिङलाई दबाउनको लागि भित्रभित्रै हुनुहुन्छ कि उहाँ आफै वाक्का दिक्क भएर तपाईँले भन्नुभयो जस्तै राजसभा अब ब्याक भइसकेको छ भनेर परिवारबाटै हार खाएको हो, के बुझ्न सकिन्छ?
पहिलो कुरा त उहाँहरूको व्यक्तिगत सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध उहाँहरूको निजी कुरा हो होइन। तर निजी कुरा हुँदाहुँदै पनि जसरी उहाँमाथि पनि तपाईँको चाहिँ साई बचत तथा ऋण सहकारी लगायतको पैसाको विषयमा उहाँमाथि प्रश्न चिन्ह उठ्दै गर्दा चाहिँ उहाँ एकदम रहस्यमय देखिनु भएको छ। निकिता पौडेल यति बेला रहस्यमय देखिरहनु भएको छ र उहाँ चाहिँ होला उहाँलाई श्रीमान पक्राउ परेको पीडा होला के होला आफ्नो ठाउँमा छ होइन, तर उहाँ चाहिँ एकदम रहस्यमय ढङ्गबाट न पोखराको कार्यक्रममा देखिनुहुन्छ, न बुटोलमा देखिनुहुन्छ, न कुनै सार्वजनिक चाहिँ प्लेटफर्ममा सामाजिक सञ्जालमा देखिनुहुन्छ। यति बेला उहाँ कहीँ देखिनु भएको स्थिति छैन भनेपछि स्वयं राष्ट्रपाको बैठकमा पनि निकिता पौडेल अथवा रबि लामिछाने पत्नीको यति बेला उपस्थिति नदेखिएको देख्दाखेरि चाहिँ घटनाक्रम रहस्यमय ढङ्गबाट अगाडि बढेको छ। र यति बेला फेरि करोडौँ पैसा चाहिँ निकिताको खातामा देखिएको भनेर पनि सामाजिक सञ्जालमा आइराखेको छ। यो सबै कुरालाई खण्डन उहाँले गरिरहनु भएको छैन। र अलिकति अगाडि जसरी साई बचत तथा ऋण सहकारी संस्थामा उपाध्यक्ष रहेकै अवस्थामा चाहिँ उहाँले फेक माइनेट बनाएर उहाँ बाहिर भएको र उहाँले करोडौँ पैसा चाहिँ अपचलन गर्नमा उहाँको भूमिका देखिएको भन्ने जुन विवादास्पद अभिव्यक्ति आएको थियो त्यो सबै कुरालाई पुष्टि गरेको हो कि भन्ने कुरा यति बेला देखिरहेको छ। र यदि उहाँले स्पष्ट ढङ्गबाट अगाडि बढ्नु भएन भने अब मलाई लाग्छ सहकारी अनुसन्धानको सुई अब रबि लामिछाने पत्नीतिर तेर्सिन खोजेको हो कि भन्ने सङ्केत घटनाक्रमहरूले पुष्टि गरेको छ।
अब यो सँगै हामी मूर्ख व्यक्ति पनि छौँ समाजमा। धेरैले के भन्छन् भने यदि दोषी नै हो भने भोलि पनि दोषी ठहर भएपछि त्यो क्षतिपूर्ति तिर्नै पर्छ। अहिले जति मानेको छ ल ठिक छ, कसै रबि लामिछानेले 5 करोडै खाएको छ भने नि 5 करोड थपक्क पीडितलाई दियो भने त कानुनबाट मुक्ति पाइन्छ नि भन्छ, त्यो पाइन सक्ने सम्भावना छ त?
जुन समयसम्म कानुनको ढोकासम्म विषयवस्तु पुग्दैन, मुद्दा पुग्दैन, त्यो बेलासम्म हजुरले सोध्नु भएको कुरा जायज हो, पैसा तिरेपछि उन्मुक्ति पाइन्थ्यो। जब नेपालमा फेरि यसै कानुनी जटिलताहरू धेरै छन्, कानुनका 9वटा सिङ हुन्छन् नेपालमा होइन, त्यसो भए हुनाले अब चाहिँ त्यो उन्मुक्ति पाउने स्थिति छैन। किनकि जसरी इच्छाराज तामाङहरू जेलमा हुनुहुन्छ, विभिन्न सहकारी संस्थाका सिबी लामाहरू जेलमा हुनुहुन्छ, सहकारी ठगेर उन्मुक्ति पाउने, पैसा तिरेर उन्मुक्ति पाउने भन्ने छैन। त्यो कानुनको प्रक्रियामा गयो। अब त्यो सम्मानित अदालतले फैसला गर्ने कुरा
अब यो सँगै सहकारी सँगसँगै अर्को जो देशको प्रधानमन्त्रीमाथि चरित्र हत्या गरेर भनौँ या देशको प्रधानमन्त्रीमाथि विभिन्न खालको आरोप लान्छना लगाएर पक्राउ परेका दुर्गा प्रसाईले हिजो मात्र स्ट्याटस पनि लेख्नुभयो।
हो।
अब त्यो सबै प्रक्रिया आफूमाथि कसैले प्रहार गरिहाल्छ भने देशको प्रधानमन्त्रीले त्यसलाई समातेर भित्र हालिहाल्न चाहिँ कतिको उपयुक्त हो?
यस्तो जनताको आवाज दबाउने कुरा चाहिँ त्यो गणतन्त्रमा त्यो बेठिक हो।
यो जनताको आवाज दबाइएको हो।
जनताको आवाज दबाउन चाहिँ पाइँदैन। तर दुर्गा प्रसाईको पनि जुन अपरिपक्वता गतिविधि देखियो, जब उहाँको अभिव्यक्तिहरू अराजक ढङ्गले छतासुल्ल भयो, फलानाको म छालै छिल्लिन्छु भन्ने होइन, म त्यसलाई मारिदिन्छु भन्ने, काटिदिन्छु भन्ने जुन किसिमको अराजक उदण्ड गतिविधि, उदण्ड अभिव्यक्ति छ, त्यो अभिव्यक्तिलाई फेरि लगाम लाउनु पर्ने स्थिति चाहिँ हो।
अहिलेको आन्दोलनमा उत्रिएका व्यक्ति स्वतन्त्र भनिरहेका छन्। तपाईँले भर्खरै भन्नुभयो दुर्गा प्रसाईले चाहिँ भुइँ मान्छे अर्थात् सहकारी पीडितहरूको पैसा उठाउने मूल नाराको साथ एजेन्डा बनाएर आन्दोलन गरेका हुन्। तर अहिले आन्दोलनमा आएको व्यक्ति साँच्चीकै सहकारी पीडित हुन् कि दुर्गा प्रसाईका व्यक्ति हुन् कि स्वतन्त्र व्यक्ति हुन्, के लाग्छ तपाईँलाई?
यस्तो छ, व्यक्ति जो भयो भने पीडित, सहकारी पीडित छ भने सहकारी पीडितले न्याय पाउनुपर्छ, त्यसमा दुई मत छैन। तर दुर्गा प्रसाई अथवा रबि लामिछाने भनेर न्याय पाइन्छ भन्ने भ्रममा जो उहाँहरू हुनुहुन्छ, रबि लामिछानेको नाम लिएर अथवा दुर्गा प्रसाईको नाम लिएर न्याय पाइन्छ भन्ने भ्रम जो पीडितहरूलाई परेको छ, पहिलो कुरा पीडित।
के बुझ्नु पर्यो भने दुर्गा प्रसाई चाहिँ आफू के भन्नुहुन्छ, म 6 करोड, मेरो नातिलाई 6 करोड गाडी किनिदिएको छु, म चाहिँ 23 करोडको गाडी लिएर आउँछु, किन्दैछु भन्नुहुन्छ। अनि पुरै कमान्डो अगाडि पछाडि लाएर पुरै चाहिँ पुराना नेताहरूको भन्दा बढी दाम गरेर रुचाउनुहुन्छ। अनि भुइँ मान्छे जसले 20 रुपियाँ जम्मा गरेको छ त्यो भुइँ मान्छेको न्याय पाउनको लागि अनि करोडौँको गाडीमा दौडेर न्याय पाउँछ भुइँ मान्छेले।
हिजोको पुस्ताले जेल गएपछि राजनीति गरिन्छ, राजनीति विज्ञ हुन्छ, नेता भइन्छ भन्ने सोच राखे। अहिलेको पछिल्लो पुस्ताले सडकमा आन्दोलन गरिसकेपछि, सडकमा कराइसकेपछि चाहिँ देश विकास हुन्छ, परिवर्तन हुन्छ, नेता हुन्छ भन्ने खालको त्यो हावभावको कारण कतै उहाँहरूले चाहिँ सडकमै आन्दोलन गर्ने प्रयास त गर्नुभएको होइन।
यो आफैमा गलत हो। भिडले न्याय दिन्छ भन्ने कुरा झन् गलत हो। भिडले न्याय दिन्छ भन्ने कुरा आफैमा गलत हो। त्यही भएर भिडले कहिले पनि न्याय दिँदैन। न्याय भनेको अब कुनै परिवर्तनको निम्ति, साँच्चीकै देशको निम्ति हो भने लाखौँ मान्छे उठेर एउटा ठोस परिवर्तन गर्न पर्यो, नत्र अलिअलि भिड जम्मा गर्ने, जसको विषयमा पनि भिड जम्मा गर्ने, यो तरिकै, यो भिडतन्त्रले हामीलाई अराजकतातिर लान्छ, मुलुक सिद्ध्याउनेतिर लान्छ, यो समाज ध्वस्त बनाउनेतिर लान्छ।
स्वागत छ। यति बेला आज हामीसँग फ्रेममा हुनुहुन्छ वैदेशिक रोजगारका प्रवक्ता दीपक बेसी। पछिल्लो समय देशको समसामयिक विषयमा उहाँको आवाज निकै बुलन्द रहेको छ। उहाँले धेरै कुराहरू जनताले थाहा नपाएको कुरा जनतामा फेरि प्रस्ट्याउने प्रयास गर्नुभएको छ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद हजुर,
के छ, सन्चै हुनुहुन्छ?
एकदम आराम छ।
यति बेला सहकारी काण्ड एकदमै चलिरहेको छ। तपाईँहरू सम्भवतः वैदेशिक रोजगारमा अप्ठ्यारो परेका पीडितहरूलाई उद्धार गर्ने क्रम निरन्तर अगाडि बढिरहेको छ। तर यो सँगसँगै सहकारी पीडितहरूलाई पनि त उद्धार गर्नुपर्ने तपाईँहरूको भूमिका होइन?
हाम्रो भूमिका हो, जसरी पछिल्लो चरण आन्दोलन गर्ने क्रममा कुशल केसीहरू लगायत जो सहकारी पीडित अभियान सञ्चालन गर्दै आउनुभएका मान्छेहरूप्रति राज्यले गरेको दमनप्रति हामी त्यसको चाहिँ विरोध गर्न चाहन्छौँ र त्यस्तो दमन चाहिँ गर्न हुँदैन, पीडितलाई न्याय दिनुपर्छ। र अब सहकारी कर्मीको पक्षमा हामी छिटै नै वैदेशिक रोजगार उद्धार नेपाल एउटा अभियानै बनाएर हामी अगाडि बढ्ने भन्ने छ हाम्रो।
अब यो तपाईँहरू अभियान बनाएर अगाडि बढ्दै हुनुहुन्छ। सरकारले म्याद थपेको थपेकै छ। रबि लामिछानेलाई झन्डै पाँचौँ पटक म्याद थप भइसक्यो। अब छुट्ने तयारी के हुन्छ उहाँको?
अब यस्तो छ, अब कम्तीमा 90 दिन जति अनुसन्धान गर्न खोजेको जस्तो देखिन्छ सरकारले। यो 90 दिनको सिलसिला हो, मलाई जहाँसम्म लाग्छ 25-30 दिन क्रस गर्दैछ भनेपछि त्यो 90 दिनको सिलसिलाको तयारी स्वरूप सरकारले अनुसन्धान इन्भेस्टिगेसन लम्ब्याएको एउटा अर्को देशैभरि जसरी एकपछि अर्को सहकारीमा रबि लामिछानेको संलग्नता, अर्को चाहिँ सुप्रिम र सूर्यदर्शन सहकारीको नाममा चाहिँ सिग्नेचर गरेरै चेक काटेकै भेटिसके पश्चात त अझ पनि रासोपाका साथीहरूले अथवा आम रबि लामिछानेका शुभचिन्तकहरूले प्रश्न गरिरहनु चाहिँ अलि अनुचित हो जस्तो लाग्छ। त्यसो भए हुनाले अब चाहिँ परिस्थिति के भयो भने अब उहाँमाथि चाहिँ इन्भेस्टिगेसन गम्भीर नै हुन्छ र यो गम्भीर अनुसन्धानमा रासोपा यति बेला पछाडि पनि हटिसकेको स्थिति छ, आन्दोलन गर्न नसक्ने अवस्था पनि पुगिसकेको छ। किनकि उहाँमाथि अब चाहिँ बल्ल निष्पक्ष अनुसन्धान हुन्छ कि भन्ने आशा चाहिँ नेपाली जनतामा जागेको छ।
अब हिजो मिडियामा बोल्दै गर्दा, हिजो अन्तर्वार्ता दिँदै गर्दा म फोहोर सफा गर्न आएको, ठुलो फोहोरभित्र म सफा गरेर निक्लिन्छु भन्ने व्यक्ति नै धेरै रूपमा धुर्मलेको देखियो, धेरै मैलो देखियो। अब त्यो हिजोको भाषण र आजको भाषण तुलना गर्दा तपाईँको मुखबाट जाने शब्द के?
यस्तो छ, जसले फोहोर सफा गर्छु भनेर आउँछ त्यो मान्छेले चाहिँ यसरी फोहोरको गहिराइ थाहा नपाइकन फोहोरमा हाम फाल्दैन होइन। जसले फोहोर सफा गरे जस्तो गर्नको निम्ति आएको मान्छेहरूलाई त्यो समस्या हुने हो। अहिले चाहिँ रबि लामिछाने ठुलो फोहोरको गहिराइ थाहा नपाइकन फोहोरमा हाम फाल्नु हो होइन। र जति फोहोरको गहिराइ छ त्योभन्दा धेरै चाहिँ उहाँका शरीरभरि फोहोरै फोहोरले चाहिँ आज उहाँ चाहिँ ग्रसित हुनुभयो र त्यो कारणले उहाँलाई पछ्याइरहेको छ। र यहाँका पुराना राजनीतिक दल, पुराना अभियन्ताहरूको जुन प्रवृत्ति थियो त्योभन्दा विकसित रूपमा चाहिँ रबि लामिछानेको घटना परिघटनाहरू आएर उहाँलाई काण्डै काण्डले जुन जसरी छोडेन, पुराना नेताहरूलाई जसरी विभिन्न महाकाली काण्ड, धमेचे काण्ड, लाउडा काण्ड लाग्थ्यो, आज चाहिँ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पनि आज चाहिँ के अरे पुरासैनी काण्ड, डाइभर काण्ड, सहकारी काण्ड, श्रीमती काण्ड भनेर उहाँ पनि काण्डै काण्ड भन्दा दायाँ बायाँ जान नसक्ने जुन परिस्थिति भयो त्यो दुःखद हो।
अब यो समय चोरले खुट्टा तान्नुभन्दा के अरे चोर को हो भन्दा खुट्टा झुक्क निकालेको चाहिँ अब उनको श्रीमतीलाई पनि पक्राउ पुर्जी जारी हुन्छ भनेर हल्ला भएकै बिचमा श्रीमती गायब भएको छ। अहिले जो निकिता पौडेल हुनुहुन्छ उहाँ बाहिर आउनुभएको छैन। अब यो चाहिँ कतै आफ्नो सेटिङलाई दबाउनको लागि भित्रभित्रै हुनुहुन्छ कि उहाँ आफै वाक्का दिक्क भएर तपाईँले भन्नुभयो जस्तै राजसभा अब ब्याक भइसकेको छ भनेर परिवारबाटै हार खाएको के बुझ्न सकिन्छ?
पहिलो कुरा त उहाँहरूको व्यक्तिगत सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध उहाँहरूको निजी कुरा हो हैन, तर निजी कुरा हुँदाहुँदै पनि जसरी उहाँमाथि पनि तपाईँको चाहिँ साई बचत तथा ऋण सहकारी लगायतको पैसाको विषयमा उहाँमाथि प्रश्न चिन्ह उठ्दै गर्दा चाहिँ उहाँ एकदम रहस्यमय देखिनु भएको छ। निकिता पौडेल यति बेला रहस्यमय देखिरहनु भएको छ र उहाँ चाहिँ होला उहाँलाई श्रीमान पक्राउ परेको पीडा होला के होला आफ्नो ठाउँमा छ होइन, तर उहाँ चाहिँ एकदम रहस्यमय ढङ्गबाट न पोखराको कार्यक्रममा देखिनुहुन्छ, न बुटोलमा देखिनुहुन्छ, न कुनै सार्वजनिक चाहिँ प्लेटफर्ममा सामाजिक सञ्जालमा देखिनुहुन्छ। यति बेला उहाँ कहीँ देखिनु भएको स्थिति छैन भनेपछि स्वयं राष्ट्रसभाको बैठकमा पनि निकिता पौडेल अथवा रबि लामिछाने पत्नीको यति बेला उपस्थिति नदेखिएको देख्दाखेरि चाहिँ घटनाक्रम रहस्यमय ढङ्गबाट अगाडि बढेको छ। यति बेला फेरि करोडौँ पैसा चाहिँ निकिताको खातामा देखिएको भनेर पनि सामाजिक सञ्जालमा आइराखेको छ। यो सबै कुरालाई खण्डन उहाँले गरिरहनु भएको छैन र अलिकति अगाडि जसरी साई बचत तथा ऋण सहकारी संस्थामा उपाध्यक्ष रहेकै अवस्थामा चाहिँ उहाँले फेक माइनेट बनाएर उहाँ बाहिर भएको र उहाँले करोडौँ पैसा चाहिँ अपचलन गर्नमा उहाँको भूमिका देखिएको भन्ने जुन विवादास्पद अभिव्यक्ति आएको थियो त्यो सबै कुरालाई पुष्टि गरेको हो कि भन्ने कुरा यति बेला देखिरहेको छ। र यदि उहाँले स्पष्ट ढङ्गबाट अगाडि बढ्नु भएन भने अब मलाई लाग्छ सहकारी अनुसन्धानको सुई अब रबि लामिछाने पत्नीतिर तेर्सिन खोजेको हो कि भन्ने सङ्केत घटनाक्रमहरूले पुष्टि गरेको छ।
अब यो सँगै हामी मूर्ख व्यक्ति पनि छौँ समाजमा। धेरैले के भन्छन् भने यदि दोषी नै हो भने भोलि पनि दोषी ठहर भएपछि त्यो क्षतिपूर्ति तिर्नै पर्छ। अहिले जति मानेको छ ल ठिक छ, कसै रबि लामिछानेले 5 करोडै खाएको छ भने नि 5 करोड थपक्क पीडितलाई दियो भने त कानुनबाट मुक्ति पाइन्छ नि भन्छ, त्यो पाइन सक्ने सम्भावना छ त?
जुन समयसम्म कानुनको ढोकासम्म विषयवस्तु पुग्दैन, मुद्दा पुग्दैन, त्यो बेलासम्म हजुरले सोध्नु भएको कुरा जायज हो, पैसा तिरेपछि उन्मुक्ति पाइन्थ्यो। जब नेपालमा फेरि यसै कानुनी जटिलताहरू धेरै छन्, कानुनका 9वटा सिल्ड हुन्छन् नेपालमा होइन, त्यसो भए हुनाले अब चाहिँ त्यो उन्मुक्ति पाउने स्थिति छैन। किनकि जसरी इच्छाराज तामाङहरू जेलमा हुनुहुन्छ, विभिन्न सहकारी संस्थाका सिबी लामाहरू जेलमा हुनुहुन्छ, सहकारी ठगेर उन्मुक्ति पाउने, पैसा तिरेर उन्मुक्ति पाउने भन्ने छैन। त्यो कानुनको प्रक्रियामा गयो। अब त्यो सम्मानित अदालतले फैसला गर्ने कुरा
अब यो सँगै सहकारी सँगसँगै अर्को जो देशको प्रधानमन्त्रीमाथि चरित्र हत्या गरेर भनौँ या देशको प्रधानमन्त्रीमाथि विभिन्न खालको आरोप लान्छना लगाएर पक्राउ परेका दुर्गा प्रसाईले हिजो मात्र स्ट्याटस पनि लेख्नुभयो।
हो।
अब त्यो सबै प्रक्रिया आफूमाथि कसैले प्रहार गरिहाल्छ भने देशको प्रधानमन्त्रीले त्यसलाई समातेर भित्र हालिहाल्नु चाहिँ कतिको उपयुक्त हो?
यस्तो जनताको आवाज दबाउने कुरा चाहिँ त्यो गणतन्त्रमा त्यो बेठिक हो।
यो जनताको आवाज दबाइएको हो।
जनताको आवाज दबाउन चाहिँ पाइँदैन। तर दुर्गा प्रसाईको पनि जुन अपरिपक्वता गतिविधि देखियो, जब उहाँको अभिव्यक्तिहरू अराजक ढङ्गले छतासुल्ल भयो, फलानाको म छालै छिल्लिन्छु भन्ने होइन, म त्यसलाई मारिदिन्छु भन्ने, काटिदिन्छु भन्ने जुन किसिमको अराजक उदण्ड गतिविधि, उदण्ड अभिव्यक्ति छ, त्यो अभिव्यक्तिलाई फेरि लगाम लाउनु पर्ने स्थिति चाहिँ हो। तर जसरी प्रधानमन्त्रीमाथि प्रश्न उठ्दैमा अथवा उहाँकै पार्टीको अध्यक्षमाथि प्रश्न उठेर पार्टीका नेताहरूले चाहिँ कम्बोडियामा अरबौँ रुपियाँ लगानी गर्यो भन्ने विषयमा यति धेरै झस्किनुपर्ने, आत्तिनुपर्ने जुन गतिविधि सरकारले देखाउन खोजिरहेछ, यसमा चाहिँ के हो के हो भन्ने जनतालाई पनि सबै नेताहरूले यति बेला उहाँहरूले चाहिँ जागरण सभा गर्नुभएको थियो। जागरण सभाको निम्ति कमान्डर तोकिएको व्यक्ति नै तुरुन्तै दुर्गा प्रसाईलाई समात्ने बित्तिकै कम्बोडिया जाने कुराले चाहिँ बाघ कराउनु बाख्रा हराउनु मात्रै होइन, अरू पनि केही चिज छ कि भन्ने कुरा चाहिँ स्पष्ट सङ्केत यति बेला देखाइसकेको छ। त्यो नेपाली जनताले बुझ्ने कुरा हो। तर फेरि उदण्ड कसो कोही मान्छेले गलत गर्यो भन्दैमा त्यसका विरुद्धमा गलत किसिमको तौर तरिका अप्नाइन्छ भने त्यो चाहिँ गलत हो। फेरि कानुनी राज्य छन्, सबै कुरा कानुनमा जानुपर्छ, भएन भने जनताले दबाब दिनुपर्छ। तर एउटा व्यक्तिले पुरै अराजक ढङ्गले, एकदम उन्मत्त ढङ्गले, पैसाले माथिएको जसरी दुर्गा प्रसाईको अभिव्यक्ति छ, यो पनि ठिक छ भन्ने
भनेपछि हिजो एमाले दुध खुवाएर पालेको सर्पले आफैमाथि डसेको छ अहिले।
त्यो त स्वाभाविक हो नि। त्यो त जसरी मार्सी चामलको भात खाएपछिबाट सुरु भएको काण्ड, दुर्गा प्रसाई भर्सेस केपी ओली, दुर्गा प्रसाई भर्सेस नेकपा एमाले चाहिँ जुन चर्चा चाहिँ मार्सी काण्डबाट सुरु भयो।
प्रचण्ड।
मार्सी काण्डमा चाहिँ उनले दुर्गा प्रसाईले पनि विवादित व्यवसायी हुन्, उनले विवादित ढङ्गले चाहिँ आर्जना गरेका व्यावसायिक सम्पत्तिलाई ठिक ढङ्गले व्यवस्थित गर्नलाई उनले प्रचण्ड र के अरे केपी ओली चाहिँ यो देशका ठुला मान्छे भएको कारणले दुईटा ठुला मान्छेलाई बिचमा राखेर, दायाँ बायाँ राखेर बिचमा बसिँदा सेफ भइन्छ, आफ्नो राजनीतिक करियर पनि सुरक्षित हुन्छ। फेरि नेकपा एक भएको समय पनि थियो, त्यो भएर एकदम ठुलो शक्तिशाली अहिले उसमा अमेरिकामा, अहिले अमेरिकामा डोनाल्ड ट्रम्पको के अरे डोनाल्ड ट्रम्प र एलन मस्कको जुन अहिले गठबन्धन छ, त्यस्तै भएर चाहिँ आफू उदय हुन्छु भनेर उनले जुन सपना देखे र त्यो सपनाको बिचमा एमालेमा उनलाई व्यवस्थापन गर्न सकिएन। दुर्गा प्रसाई मलाई ठुलो नेता बनाउँछन्, केपी ओली पछाडिको नेता बनाउँछन् एमाले भनेर गएको थिए। अनि चौका खान गएको मान्छे केमा झोलमा डुबेर के मऱ्यो भने जस्तो उनलाई एकदम गाह्रो। जुन चाहिँ के अरे नारायणी रङ्गशाला चितवनमा भएको एमालेको अधिवेशनमा उनले सयौँ बसहरूमा हजारौँ मान्छेहरू ल्याएको कुरा त सत्य हो नि त होइन। उनले निकै लगानी गरे एमालेमा, तर जब एमाले उनलाई त्यो महाधिवेशन लगत्तै केन्द्रीय सदस्य पनि बनाएन, पछि मनोनित चाहिँ गरेको अरे अलिक पछि सम्मेलनपछि, तर केन्द्रीय सदस्य नबनाएपछि दुर्गा प्रसाईले कति कहाँ झसङ्ग भने अब मेरो लगानी डुब्यो, राजनीतिक रूपमा त म केही पनि रहन्छु, मेरो वास्तविक हैसियत पत्ता लाग्यो भनेपछि दुर्गा प्रसाई अत्तालिएर अराजक ढङ्गबाट जसरी उहाँले भुइँ मान्छेको सहकारी पीडित कुरा उठाउँछु भन्दै आउनु भएको थियो, त्यो राम्रो कुरा थियो। तर जुन तरिकाले उहाँ अत्तालिँदै आउनु भएको थियो, उहाँले के गर्नुभयो भने आफ्नो व्यावसायिक करियर कसरी सेभ गर्ने, आफ्नो राजनीतिक करियर कसरी बनाउने, उहाँ चाहिँ व्यावसायिक करियर बचाउन र राजनीतिक करियर बनाउनको निम्ति उहाँ चाहिँ एमालेको विरुद्ध खनिनु भएको थियो। सायद त्यो अभियानमा उहाँ अलिक बढी नै पुलकित हुनुभयो कि अथवा अलिक बढी नै मनस्थिति नै लथालिङ्ग गराउनु हो कि के गराउनु भयो, सायद उहाँलाई यो परिस्थितिसम्म पुऱ्यायो।
अहिलेको आन्दोलनमा उत्रेका व्यक्ति स्वतन्त्र भनिरहेका छन्। तपाईँले भर्खरै भन्नुभयो दुर्गा प्रसाईले चाहिँ भुइँ मान्छे अथवा सहकारी पीडितहरूको पैसा उठाउने मूल नाराको साथ एजेन्डा बनाएर आन्दोलन गरेका हुन्। तर अहिले आन्दोलनमा आएको व्यक्ति साँच्चीकै सहकारी पीडित हुन् कि दुर्गा प्रसाईका व्यक्ति हुन् कि स्वतन्त्र व्यक्ति हुन्, के लाग्छ तपाईँलाई?
हो, यस्तो छ, व्यक्ति जो भयो भने पीडित, सहकारी पीडित छ भने सहकारी पीडितले न्याय पाउनुपर्छ, त्यसमा दुई मत छैन। तर दुर्गा प्रसाई अथवा रबि लामिछाने भनेर न्याय पाइन्छ भन्ने भ्रममा जो उहाँहरू हुनुहुन्छ, रबि लामिछानेको नाम लिएर अथवा दुर्गा प्रसाईको नाम लिएर न्याय पाइन्छ भन्ने भ्रम जो पीडितहरूलाई परेको छ, पहिलो कुरा पीडितहरूले के बुझ्नु पऱ्यो भने दुर्गा प्रसाई चाहिँ आफू के भन्नुहुन्छ, म 6 करोड, मेरो नातिलाई 6 करोड गाडी किनिदिएको छु, म चाहिँ 23 करोडको गाडी लिएर आउँछु, किन्दैछु भन्नुहुन्छ। अनि पुरै कमान्डो अगाडि पछाडि लाएर पुरै चाहिँ पुराना नेताहरूभन्दा बढी तामझाम गरेर रुचाउनुहुन्छ। अनि भुइँ मान्छे जसले 20 रुपियाँ जम्मा गरेको छ, त्यो भुइँ मान्छेको न्याय पाउनको लागि अनि करोडौँको गाडीमा दौडेर न्याय पाउँछ भुइँ मान्छेले। त्योभन्दा भुइँ मान्छेलाई न्याय दिलाउने हो भने, सहकारी पीडितलाई न्याय दिलाउने हो भने आम गरिब जनता जसले मकै पोलेर, जसले गिटी कुटेर पैसा जम्मा गरेको छ, तिनीहरूको पैसा यदि फिर्ता ल्याउने हो भने प्राडो गाडीमा चढेर, महँगो महँगो गाडीमा चढेर हाहार हुहु गरेर होइन, अराजक ढङ्गले अभिव्यक्ति दिएर त्यो न्याय पाइन्न। न्याय पाउनको निम्ति सिङ्गो आम जनताहरू आफै लड्नुपर्छ के। यो देशमा एउटा यस्तो भ्रम छ, कोही गौतम बुद्ध जस्तो हिरो आइदेला र न्याय देला, बालेन जस्तो आउला र न्याय देला, अर्को आउला होइन। तपाईँ हामी आफै बालेन हुनु पऱ्यो, तपाईँ हामी आफै दुर्गा प्रसाई हुनु पऱ्यो, तपाईँ हामी आफै पीडितको आवाज बुलन्द गर्ने हुनु पऱ्यो, तब मात्रै बल्ल न्याय पाइन्छ। त्यस कारण वास्तविक सहकारी पीडित आफै नेतृत्व गरेर आन्दोलनमा आयो भने बल्ल न्याय पाइन्छ भन्ने लाग्छ मलाई।
अब तपाईँ रबि लामिछाने र दुर्गा प्रसाईका आन्दोलनमा आउनेहरूलाई यो प्रश्न गरिदिनुहोस् कि ठिक छ, उहाँले कम्बोडियामा अर्थात् देशको प्रधानमन्त्रीले देशका शीर्ष नेताहरूले लुटेका कुरा देखाउनु स्वाभाविक हो, त्यसमा सचेत हुनुपर्दछ जनता। तर अरूलाई आरोप लगाउने व्यक्ति आफैमाथि पनि त्यो हुन्डी मार्फत पैसा ल्याएको, हुन्डी मार्फत नेपालबाट विदेश पैसा पठाएको दुर्गा प्रसाईमाथि पनि लाग्यो, रबि लामिछानेपट्टि पनि लाग्यो। सम्पूर्ण कुरा अरूलाई आरोप लगाउँदै गर्दा आफू सक्षम छु, आफू चोखो छु भन्ने त आधार कहीँ भेटेन। अब पनि आन्दोलनमा गइराख्नुपर्ने, उहाँहरूलाई समर्थन गरिराख्नुपर्ने जरुरत छ र दुवै समग्रमा आन्दोलन फेरि।
पहिलो कुरा त नयाँ होस् या पुरानो, नेपालमा कुनै आन्दोलन र कुनै अभियान चलाउने मान्छेहरू आफैमा स्पष्ट छैन। यो समाज जति दूषित छ, यही समाजबाट जन्मेका ती लिडरहरूको अनुहार मात्रै नयाँ हो, तिनका व्यवहार पुरानै भन्दा पनि अझ खराब छ, किनकि पुरानाले परिपक्व ढङ्गबाट बिगारिरहेछ, नयाँले त्यो परिपक्वता देखाउन नजानेर त्यो नयाँले बिगारेको सतासुला हुँदै गएको छ। पुरानोले बिगारेको अलिक पछि देखिँदै गएको छ भन्दा नयाँले बिगारेको तत्काल देखिँदै गएको छ। त्यही भएर पहिलो कुरा जनताले बुझ्ने कुरा के हो भने हाम्रो यही व्यवस्था, यही सोसाइटी, यही सोच्ने तरिकाले हाम्रो मुक्ति हुँदैन। त्यस कारणले जसरी तपाईँको चाहिँ अहिलेका लिडरसिपहरूले जुन जुन किसिमको अभिव्यक्ति दिइरहनु भएको छ, अहिले नयाँ भन्नेहरू जसरी आइरहनु भएको छ, देखाउनलाई मात्रै नयाँ हो होइन, उहाँहरूको व्यवहार पुरानोभन्दा पनि खतम छ। त्यही भएर हामीले पहिला बुझ्ने सवालमा हामीले साँच्चीकै नयाँ गराउनको निम्ति हाम्रो सोसाइटी बुझेको, हाम्रो व्यवस्था बुझेको, हामीले उत्पादन गरेका चाहिँ उत्पादनहरू बेच्न सक्ने मोडल भएको नेतृत्व खोज्न जरुरी छ। जो भ्रष्टाचारै भ्रष्टाचारले डामिएका मान्छे एउटा छोडेर अर्को जाने बित्तिकै त्यो नयाँ हुन सक्दैन, त्यसले पुरानो प्रवृत्ति सक्ने बित्तिकै त्यो नयाँ हुन सक्दैन।
अब हिजोको पुस्ताले जेल गएपछि राजनीति गरिन्छ, राजनीति विज्ञ हुन्छ, नेता भइन्छ भन्ने सोच राखिए। अहिलेको पछिल्लो पुस्ताले सडकमा आन्दोलन गरिसकेपछि, सडकमा कराइसकेपछि चाहिँ देश विकास हुन्छ, परिवर्तन हुन्छ, नेता हुन्छ भन्ने खालको त्यो हावभावको कारण कतै उहाँहरूले चाहिँ सडकमै आन्दोलन गर्ने प्रयास त गर्नुभएको होइन।
यो आफैमा गलत हो। भिडले न्याय दिन्छ भन्ने कुरा झन् गलत हो। भिडले न्याय दिन्छ भन्ने कुरा आफैमा गलत हो। त्यही भएर भिडले कहिले पनि न्याय दिँदैन। न्याय भनेको कुनै परिवर्तनको निम्ति, साँच्चीकै देशको निम्ति हो भने लाखौँ मान्छे उठेर एउटा ठोस परिवर्तन गर्न प्रयोग हो, नत्र अलिअलि भिड जम्मा गर्ने, जसको विषयमा पनि भिड जम्मा गर्ने यो तरिकै, यो भिडतन्त्रले हामीलाई अराजकतातिर लान्छ, मुलुक सिद्ध्याउनेतिर लान्छ, यो समाज ध्वस्त बनाउनेतिर लान्छ।
भनेपछि तपाईँले जसरी आम जनतालाई सजग गराउनु भएको छ, सजग हुनुको विकल्प केही छैन।
सजग हुनुको विकल्प छैन, आफै सचेत हुनुको विकल्प छैन।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, धन्यवाद।